मुखै तितो बनायो तितै करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो बनायो तितै करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। यतिखेर म कैलालीको लम्की चुवा वडा नम्बर 3 मा छु। विशेष गरेर अझै भन्नुपर्दा म लम्कीबाट यतिखेर चिसापानीतर्फ गइरहेको थिएँ। यही बिचमा मलाई यहाँ एउटा घर देखियो, जुन घर देख्दा म एकदमै खुसी भएँ। अझै भन्नुपर्दा यो घर देख्दा हाम्रो मौलिकता र हाम्रो पुर्ख्यौली झल्काउने विषय चाहिँ यो घरमा रहेछ। विशेष गरेर खासै भन्नुपर्दा अहिले कुनै पनि त्योहार आउँछ, कुनै पनि बिहा हुन्छ भनेपछि त्यहाँ हामीले विशेष गरेर ठुल्ठुलो डिजे बाजा गाजाहरू देख्ने गर्छौँ। तर यहाँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ मादल हामीले देखिराखेका छौँ। यो हाम्रो पुर्ख्यौली बाजा हो, पुर्ख्यौली बाजा गहना। अझै यसको धुन बेग्लै हुन्छ, एकदमै मिठो आवाज। यो हामी सानो छँदा हामीले यसको आवाज सुन्थ्यौँ। हामी आफै पनि यो मादल स्कुलमा बजाएर छमछमी नाच्थ्यौँ। त्यो स्वर नै एकदम मिठो हुन्थ्यो। अहिले ठुल्ठुलो डिजे बजाइन्छ, डिजेमा उद्धम गर्दै केटाहरू धमाल गर्दै रमाउँछन्, तर त्यसबाट चाहिँ हाम्रो संस्कृति कहीँ अन्त्यतिर गइरहेको पनि देख्न सकिन्छ। तर यो हाम्रो मौलिकता। यहाँ यही विषयमा उहाँ दाई हुनुहुन्छ, उहाँ दाईले मादल आफै बनाउनु हुँदो रहेछ। उहाँलाई देखेर पनि मलाई एकदमै खुसी लाग्यो। विशेष गरेर उहाँ दाईसँग हामी आज केही कुराकानी गर्नेछौँ र यो मादल उहाँले बेच्नुहुन्छ कि के गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, यस विषयमा पनि कुरा गर्नेछौँ। आउनुहोस् दाईसँगै। दाई नमस्कार।
नमस्कार,
सर्वप्रथम हजुरको नाम?
मेरो तीर्थ बादी।
तीर्थ बादी। ए, अनि ठ्याक्कै यो एरियाको नाम, हामी जुन ठाउँमा छौँ यो एरियाको नाम के रहेछ?
अनि लम्कीचुवा नगरपालिका 3 बलचौर बस्ने।
हजुर
अब यो हाम्रो बादी शिविर नै भनौँ, बादी शिविर हो यो बलचौरको।
हजुर। ए
अनि चाहिँ त्यही बलचौर बादी शिविरमै।
अहिले म विशेष गरेर यो बाटो हिँडिरहन्छु, यहाँ थुप्रै दिन यताउता गइरहन्छु, तर यसरी मादल राखेको घर मैले अहिलेसम्म कहीँ कतै पनि देखेन। यो मादल तपाईँले विशेष गरेर अहिलेबाट नै हो कि यो बेच्न थाल्नु भएको, पहिलेबाट नै यो व्यवसाय हजुरको?
होइन, म त अब 14 वर्षको उमेरदेखि चाहिँ मैले मादलको सुरुवात गरेको।
हजुर
64बाट यता बस्दाखेरिमा यता 64बाट निरन्तर लागिरहेको छु के अरे। अब अलि यो भित्र अलि चाहिँ कुना परेको कारणले अब ठ्याक्कै नदेखिएको कारण त्यो भयो होला।
हजुर।
अब कहीँबाट चाहिँ चाहिँ अब सहयोगहरू चाहिँ मिलेको भइदिए अलिकति चाहिँ रोडबाट देखिने लायकको टहरा चाहिँ बनाएर त्यहाँ चाहिँ व्यवस्थितसँग राख्ने भन्ने चाहिँ सोच र विचार हो। अब कहीँबाट आय स्रोत चाहिँ जुटाउन नसकेको कारणले चाहिँ अब यहाँ भित्रै चाहिँ बनाइरहेको छु। अब चाहिँ त्यस्तै छ।
भन्दाखेरि तपाईँले नेपालको संस्कृति पनि जोगाइराख्नु भएको छ, मौलिकता जोगाइराख्नु भएको छ, तर तपाईँलाई यस विषयमा कहीँ कतैबाट पनि सहयोग मिलेको छैन।
छैन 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 सर।
अनि तपाईँले यो मादल त बेचिराख्नु भएको छ, तर अहिले हामी बजारमा जान्छौँ, मार्केटमा जान्छौँ, कसैको पनि बिहा हुँदाखेरि, कुनै पार्टी हुँदाखेरि, तिहार आउँदाखेरि सबैले त ठुल्ठुलो डिजेहरू ल्याउँछन्, बाजाहरू ल्याउँछन्, विदेशी, विशेष गरेर अझै भन्नुपर्दा बिजुलीबाट चल्ने डिजेहरू ल्याउँछन्, त्यहीमै रमाउँछन् केटाकेटीहरू आजकलका, होइन?
हजुर,
प्रायः जसो मादल त हामीले कहीँ कतै पनि बजाएको देख्दैनौँ। अनि तपाईँ चाहिँ मादल बेचिराख्नु भएको छ, अब यो मादल बेचेर के तपाईँको गुजेरा चल्छ त?
अब अहिलेसम्म चाहिँ गुजेरा अब त्यही यो चाहिँ चलाइरहेको छु भनौँ। अब चाहिँ यो मेरो पुर्ख्यौली पेसा पनि भयो र मैले अरू चिजलाई चाहिँ अँगाल्नुभन्दा मैले यही चिजलाई अँगाल्न चाहिँ जाति हुन्छ।
हजुर
अनि चाहिँ आफ्नो चाहिँ सिपलाई चाहिँ म चाहिँ हराउनु दिनुहुन्न भनेर मैले अँगालिरहेको छु।
हजुर।
अनि चाहिँ गरिरहेको छु के अरे, मैले चाहिँ गर्ने सङ्घर्ष मेरो तर्फबाट मैले गरिरहेको छु। अब चाहिँ पछि पनि चाहिँ म पछिल्लो पिँढीलाई पनि त्यही भन्छु कि सिप सिक्न नराम्रो होइन, सिप सिक्ने हो। सिपले चाहिँ कहिले पनि फाइदा दिन्छ, नोक्सान दिँदैन भनेर भन्न चाहन्छु।
सिप पनि सिकियो, यसबाट आफ्नो संस्कृति पनि त जोगियो नि त।
जोगियो।
संस्कृति अब अहिले त हामीले मादल प्राय एकदमै कम भेटाउँछौँ, कम देख्छौँ।
हजुर
हामी त सानो छँदाखेरि स्कुलमा हामी यही मादलको तालमा नाचेको हो दाइ, मलाई पनि त्यो दिन याद छ।
हजुर। अब अहिले त स्कुलमा चाहिँ ड्रम सेट राख्न उ गरेको अरे, अब त्यो ड्रम सेटबाट चाहिँ गर्छ, नत्र भने पहिला त मादलै हेर्नुहोस्, मादलै चाहिँ चल्थ्यो।
हजुर हजुर हजुर।
अनि चाहिँ
अनि यो चाहिँ तपाईँले मादल मात्रै बनाउनुहुन्छ कि यहाँ अरू पनि केही बनाउनुहुन्छ?
होइन, मैले मादल बनाउने हो, तबला बनाउँछु, सारङ्गी बनाउने, डफहरू भए चाहिँ तपाईँको ढोलकहरू भए, अनि दमौँ, अनि सबै बनाउँछु मैले।
हजुर। ए, सबै बनाउनुहुन्छ।
हजुर।
अनि हामी सानो छँदा सुनेको है, साँचो हो कि होइन, यो चाहिँ मादल बनाउँदा जति पनि यो डोरी हुन्छ, यो रसी हुन्छ, यो बाख्राको छाला लगाउँछन् भन्ने थियो, के रहेछ यो?
अनि यो चाहिँ ताला चाहिँ बाख्राको हो, यो डोरी, अनि चाहिँ डोरी चाहिँ राँगाको छाला युज गर्छु मैले।
हजुर। ए, यो चाहिँ बाख्राको। ए, भनेपछि अनि यो खरी पनि आफै बनाउनुहुन्छ?
यो खरी पहाडतिर ल्याउँछु, धाउको किट हो, अनि चाहिँ किट हो, त्यो किटको बनाइन्छ।
हजुर हजुर। अनि विशेष गरेर अहिले यहाँ मैले देखिराखेको छु कोही ठुला मादल पनि छन्, कोही साना पनि छन्। यो कुन कुन चिजमा काम लाग्ने र मतलब कुन कुन?
यो जो साना मादलहरू छन् यी देउसी भैलोको लागि नै हो।
हजुर
यो ठुला जो मादलहरू छन् यो चाहिँ चौधरी समुदायको चाहिँ सकिया नाचहरू र मगरुवा नाचको भयो।
हजुर।
अनि हाम्रो चाहिँ पहाडी चाहिँ मारुनी नाच, मारुनी नाचको लागि भयो।
ए मारुनी नाच। हजुर। तर हाम्रो सुदूरपश्चिममा मारुनी नाच त सायद मैले पनि देखेको छैन त, पहिला हुन्थ्यो तपाईँको जमानामा, मतलब तपाईँको उमेरमा मारुनी नाच हुन्थ्यो कि हुन्थेन?
त छैन हजुरहरूको चाहिँ हाम पहाडतिर त हुन्थ्यो के अरे, पहाडतिर चाहिँ गर्थे। अब यो तराईमा चाहिँ आएबाट त मारुनी नाच मैले देखेकै छैन।
मैले पनि कता कता अब टिभीमा युट्युबहरूमा हेर्छु मारुनी नाच, मारुनी डान्स भनेर, त्यहाँ त नाचेको खुबै राम्रो, तर हाम्रो सुदूरपश्चिममा त्यो देखेको थिएन, तर तपाईँले आज भन्नुभयो।
तर चाहिँ प्रायः जसो एउटा कुराकानी के छ भनेदेखिलाई कर्णालीदेखि यता जो सुदूरपश्चिम छ नि, यो मादलहरू र चाहिँ यो चाहिँ उस बारेमा अलिक कमी चाहिँ देखियो क्या।
हजुर
हेर्नुहोस्, जति चाहिँ पूर्व साइडतिर छ त्यति पश्चिम साइडतिर चाहना र चाहिँ यसलाई गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यको मान्छे देखिएन कि यता।
हजुर हजुर
हेर्नुहोस्।
हजुर हजुर। पूर्व साइडमा धेरै युज हुन्छ मादल। अनि अहिले एउटा यसै गरी एउटा च्यानल पनि छ के कलाघर भन्ने पनि छ, त्यसमा पनि मादलहरू थुप्रै दर्शाइएको हुन्छ।
हजुर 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 हजुर।
तर आज चाहिँ मैले पहिलोचोटि हाम्रै कैलालीको यो लम्कीचुवाको वडा नम्बर 3 यो के बलचौर भन्ने स्थानमा यहाँ देख्दा पनि म एकदमै खुसी भएँ। र यसै गरी अब मादल लिनुपर्दा तपाईँको यहाँ कतिदेखि कतिसम्मको मादल होला प्राइस?
मेरो यहाँ 3000देखि लिएर स्टार्टिङ 15,000सम्म छ हजुर।
हजुर
अनि मादल हेरी हेरेर होइन, अनि चाहिँ
हजुर। अनि हजुरलाई चाहिँ यदि कसैलाई मादल चाहियो भनेपछि कसरी सम्पर्क गर्ने त?
अनि सम्पर्क चाहिँ नम्बर अब चाहिँ लम्कीचुवा नगरपालिका 3 बलचोर चाहिँ अब तीर्थ मादल उद्योग चाहिँ भनिहालेँ के अरे।
हजुर
मेरो चाहिँ सम्पर्क नम्बर चाहिँ 97 चाहिँ 43 अनि 50 चाहिँ 28 18 चाहिँ नमस्ते नम्बर हो।
हजुर।
अनि एनसेलको नम्बर चाहिँ 9812 62 91 72, यो चाहिँ मेरो मोबाइल नम्बर हो।
मोबाइल नम्बर
यसैमा सम्पर्क गरेर मसँग चाहिँ बात मुलाकात अनि भेट्न सक्नुहुन्छ, मादलको बारेमा जानकारी लिन सक्नुहुन्छ।
मादलको बारेमा जानकारी लिन। हजुर दर्शकबिन, यो नम्बरमा उहाँलाई सम्पर्क गर्नुहोला यदि तपाईँहरूलाई मादल चाहिएको छ भनेपछि। विशेष गरेर हामीले आज तपाईँहरूमाझ आफ्नो संस्कृतिको विषयमा केही सानो भिडियो यहाँ प्रस्तुत गरेका छौँ। यो पनि हामीले अचानक यहाँ पहिलोचोटि भेटायौँ। यहाँ जाँदा हामीलाई पनि खुसी लाग्यो, हर्षित भयौँ र उहाँ दाइलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको युगमा पनि उहाँले यसरी मादल यो पुर्ख्यौली चाहिँ परम्परालाई जोगाइराख्नु भएको छ। यदि तपाईँहरू पनि मादलको इच्छुक हुनुहुन्छ भनेपछि दाइको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। यसै विषयमा अहिले हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार। हजुर हजुर।